नमस्कार। कहिले यस्तो भएको छ, घण्टौं लगाएर पढेको कुरा केही दिनमै दिमागबाटै हराए जस्तो? यदि भएको छ भने चिन्ता नलिनुहोस्, यो समस्या धेरैको हो। तर आज हामी यही समस्याको समाधान खोज्दैछौँ। आज हामी पढेको कुरालाई दिमागमा सधैँको लागि कसरी राख्ने भन्ने बारे केही वैज्ञानिक तरिकाहरू सिक्नेछौँ।
हो, यो हामी सबैको कथा जस्तै हो, होइन त? अनि कति निराशा लाग्छ, परीक्षाको बेला वा कुनै जरुरी समयमा पढेको कुरा याद नआउँदा त लाग्छ, ओहो, सबै मेहनत खेर गयो। तर के साँच्चै समस्या हाम्रो दिमागमा नै हो त?
हामी अक्सर आफ्नो दिमागलाई दोष दिन्छौँ, तर वैज्ञानिक सत्य के हो भने समस्या दिमागमा होइन, हाम्रो पढ्ने तरिकामा छ। र यो त खुसीको खबर हो, किनकि दिमाग बदल्न सकिँदैन, तर तरिका त जहिले पनि बदल्न सकिन्छ। सही तरिका अपनाएमा जो कोहीले पनि आफ्नो स्मरण शक्तिलाई एकदमै शक्तिशाली बनाउन सक्छ।
हो, आजको हाम्रो छलफलको मुख्य सार नै यही हो। समस्या दिमाग होइन, तरिका हो। सिकाइमा सफलता जन्मजात क्षमताले मात्र आउँदैन, बरु सही टेक्निक प्रयोग गरेर आउँछ। ल, अब त्यस्तै 15 वैज्ञानिक तरिकाहरूबारे जानौँ जसले अध्ययन गर्ने शैलीलाई सधैँको लागि बदल्न सक्छ।
साँचो सिकाइ भनेको किताबका अक्षरहरूलाई चुपचाप हेर्नु मात्रै होइन। यो त एउटा सक्रिय प्रक्रिया हो जहाँ दिमागले जानकारीसँग खेल्नुपर्छ, त्यसलाई चलाउनुपर्छ। अब हेरौँ न त, पहिलो चरणका रणनीतिहरू के के हुन्?
ल, हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खण्ड यही हो, सक्रिय सिकाइ। यसमा हामी यस्ता तरिकाहरूको बारेमा कुरा गर्नेछौँ जसले जानकारीलाई निष्क्रिय रूपमा हेर्ने होइन, सक्रिय रूपमा बुझ्न सिकाउँछ।
सबैभन्दा शक्तिशाली तरिका हो एक्टिभ रिकल। यो भनेको पढेको कुरालाई दिमागबाट बाहिर तान्ने अभ्यास हो। सजिलो छ, पढेपछि किताब बन्द गर्नुहोस् र आफैलाई सोध्नुहोस्, मैले भर्खर के पढेँ वा यसको मुख्य कुरा के हो? यो त दिमागको लागि जिम गए जस्तै हो। जति धेरै दिमागलाई जानकारी तान्न लगायो, मेमोरीको बाटो त्यति नै बलियो हुँदै जान्छ। यो रट्नुभन्दा कैयौँ गुणा बढी प्रभावकारी छ।
जानकारीलाई छुट्टा छुट्टै टुक्राको रूपमा होइन, एउटा जालको रूपमा सोच्नुपर्छ। जस्तै कुनै ऐतिहासिक घटनालाई फिल्मको दृश्य जस्तै कल्पना गर्नुहोस् वा कुनै नयाँ शब्दलाई आफूले चिनेको कुनै कुरासँग जोड्नुहोस्। अझ राम्रो तरिका त माइन्ड म्याप हो, जसले एउटै पानामा सिङ्गो च्याप्टरको चित्र नै देखाइदिन्छ र कुन कुरा केसँग जोडिएको छ भनेर स्पष्ट पार्छ।
यो एउटा यस्तो गोप्य हतियार हो जुन धेरैले प्रयोग गर्दैनन्। त्यो हो अरूलाई सिकाउनु। जब कुनै जटिल विषय साथीलाई बुझाउने प्रयास गरिन्छ, दिमागले त्यो जानकारीलाई एकदमै सरल र स्पष्ट बनाउन बल लगाउँछ। यही प्रक्रियामा आफ्नो बुझाइ पनि कैयौँ गुणा गहिरो र स्पष्ट भइसकेको हुन्छ।
सिकाइलाई अझ बलियो बनाउन आफ्नो शरीरका धेरै इन्द्रियहरूलाई काममा लगाउनुहोस्। आँखाले हेरेर पढ्ने मात्र होइन, हातले महत्त्वपूर्ण कुराहरू लेख्नुहोस्, कानले शैक्षिक भिडियोहरू सुन्नुहोस् र पढेको कुरालाई ठूलो स्वरमा बोलेर पनि हेर्नुहोस्। जति धेरै इन्द्रियहरू सामेल हुन्छन्, दिमागमा त्यो जानकारीको छाप त्यति नै बलियो पर्छ।
ल, सक्रिय सिकाइका तरिकाहरू त हामीले जान्यौँ, तर यतिले मात्रै पुग्दैन। अब हामी कसरी पढ्ने भन्दा पनि कहिले र कति पटक पढ्ने भन्ने कुरामा ध्यान दिन्छौँ, किनकि अध्ययनको सही तालमेल मिलाउनु पनि एकदमै महत्त्वपूर्ण छ।
यो प्रविधि सुन्दा एकदमै सरल लाग्छ, तर निकै शक्तिशाली छ, पोमोडोरो टेक्निक। लगातार घण्टौं पढ्दा दिमाग थाक्छ र एकाग्रता घट्छ। त्यसको सट्टा 25 मिनेट पूरा ध्यान लगाएर पढ्नुहोस् अनि 5 मिनेटको ब्रेक लिनुहोस्। यो छोटो ब्रेकले दिमागलाई रिचार्ज गर्छ, जसले गर्दा फेरि अर्को 25 मिनेट पूरा ध्यान दिएर पढ्न सकिन्छ।
एकै रातमा सबै कुरा रट्नु भनेको बालुवामा घर बनाउनु जस्तै हो, जुन भोलिपल्टै भत्किन्छ। यसको सट्टा स्पेस्ड रेपिटिसन प्रयोग गर्नुहोस्। यसमा पढेको कुरालाई केही दिनको फरकमा थोरै थोरै समय दिएर दोहोर्याइन्छ। यसो गर्दा दिमागले त्यसलाई महत्त्वपूर्ण जानकारी मानेर छोटो अवधिको मेमोरीबाट लामो अवधिको मेमोरीमा सार्छ।
र यो नम्बर 24 एकदमै महत्त्वपूर्ण छ। किन? किनभने वैज्ञानिक अध्ययनहरूले के देखाएका छन् भने कुनै पनि नयाँ कुरा सिकेको 24 घण्टाभित्र एकपटक मात्र दोहोर्यायो भने पनि त्यसलाई बिर्सिने सम्भावना 80%ले कम हुन्छ। सोच्नुहोस् त, त्यसैले पहिलो रिभिजन सबैभन्दा महत्त्वपूर्ण छ।
हामीले पढ्ने तरिका र समयको बारेमा त जान्यौँ, तर यी सबै प्रविधिहरू एउटा बलियो जगमा टिकेका हुन्छन्। त्यो जग हो हाम्रो जीवनशैली। अब हामी दिमागलाई स्वस्थ र तेज राख्ने बानीहरूको बारेमा कुरा गर्नेछौँ।
यी कुराहरू सामान्य लाग्न सक्छन्, तर यिनको असर निकै गहिरो हुन्छ।
जस्तै 7-8 घण्टाको राम्रो निद्राले दिनभरि सिकेको कुरालाई दिमागमा स्थायी बनाउन मद्दत गर्छ। त्यस्तै स्वस्थ खानाले दिमागलाई चाहिने पोषक तत्व दिन्छ र हल्का व्यायामले दिमागमा अक्सिजन र रगतको प्रवाह बढाएर यसलाई ताजा र सक्रिय राख्छ।
अध्ययन गर्ने वातावरणले पनि ठूलो फरक पार्छ। यदि वरिपरि मोबाइल फोनको नोटिफिकेसन बजिरहन्छ वा अरू हल्लाखल्ला छ भने दिमागले कहिले पनि पूरा ध्यान दिन सक्दैन। त्यसैले पढ्नको लागि एउटा शान्त र छुट्टै ठाउँ बनाउनु एकदमै जरुरी छ। र अन्त्यमा सायद सबैभन्दा महत्त्वपूर्ण कुरा मानसिकता। मेरो दिमाग कमजोर छ भन्ने सोचले साँच्चीकै नै दिमागलाई कमजोर बनाउँछ, तर जब म सम्झन सक्छु, म सिक्न सक्छु भन्ने विश्वास राखिन्छ, यसले दिमागलाई चुनौतीहरूको सामना गर्न तयार बनाउँछ। यो केवल सकारात्मक सोच मात्र होइन, यो एउटा वैज्ञानिक सत्य हो।
ल, अब हामी समापनतिर आइपुगेका छौँ। हामीले सक्रिय सिकाई, अध्ययनको सही तालमेल र दिमागलाई स्वस्थ राख्ने बानीहरूका बारेमा कुरा गर्यौं। यी सबैलाई मिलाएर नै ज्ञानलाई स्थायी बनाउने बाटो तयार हुन्छ।
आजको छलफलको मुख्य सन्देश यही हो। बलियो स्मरण शक्ति कसैको जन्मजात उपहार होइन, यो एउटा सिप हो जुन जो कोहीले पनि यी वैज्ञानिक तरिकाहरूलाई निरन्तर अभ्यास गरेर विकास गर्न सक्छ।
अब एउटा प्रश्न, आज हामीले सिकेका यति धेरै तरिकाहरूमध्ये आफ्नो अध्ययनमा सुधार ल्याउन सबैभन्दा पहिले कुन चाहिँ एउटा तरिका अपनाउन सुरु गर्ने विचार गर्नुभयो? एक्टिभ रिकल वा पोमोडोरो कि 24 घण्टाभित्र रिभिजन गर्ने? एउटा छान्नुहोस् र आजैबाट सुरु गर्नुहोस्। धन्यवाद।